हामीले यहाँ चाहिँ टर्नबुल स्कुलको एउटा जग्गा लिएर चाहिँ हामीले यो कार्यक्रम गरेको थियौँ। हामी चाहिँ ताइक्वान्डोको कार्यक्रम हामीले राखेको थियौँ होइन। यो ताइक्वान्डो कार्यक्रम के भन्दा चाहिँ हामी अहिले जुन एसोसिएसनमा छौँ TAWB होइन, ताइक्वान्डो एसोसिएसन अफ वेस्ट बेङ्गलमा हामी लागेको छौँ र उहाँ हामीले त्यहाँ लागेर हामीले हाम्रो नानीहरूले कतिवटा प्रोग्राम एटेन्ड गर्नु सक्यो होइन, त्यसको विषयमा तपाईँहरूलाई जानकारी दिनु थियो। फर्स्ट अफ अल हामी उहाँहरूसँग लागेपछि हाम्रो नानीहरूले गएर इन्स्ट्रक्टर ट्रेनिङ होइन कोर्स गर्नुमा सक्सेस भयो। र सेकेन्डली उहाँहरूले फेरि स्टेट रेफ्री सेमिनार राख्नु भएको थियो। स्टेट रेफ्री सेमिनार पनि हाम्रो नानीहरू गएर एटेन्ड गरेर स्टेट रेफ्रीमा पनि हाम्रो नानीहरूले राम्रो पर्फर्मेन्स गर्यो होइन। त्यो पछि फेरि उहाँहरूको स्टेट च्याम्पियनसिप थियो, जहाँ चाहिँ स्टेट च्याम्पियनसिप चाहिँ हाम्रो विश्वबङ्ग है कलकत्ता न्यु टाउनमा थियो। त्यहाँ स्टेट च्याम्पियनसिपमा पनि हाम्रो नानीहरूले गएर पार्टिसिपेट गर्यो र पार्टिसिपेट गएर नानीहरूले गोल्ड मेडल्स ल्यायो। गोल्ड मेडल्स जो आयो उहाँहरू आउनुसाथ फेरि अब हाम्रो नेसनल हुँदैछ देहरादुनमा है। देहरादुनमा यो 29 मेदेखि लिएर हाम्रो 2 जुनसम्म हाम्रो नेसनल च्याम्पियनसिप हुँदैछ। त्यहाँ हाम्रो नानीहरूले पार्टिसिपेट गर्दैछ र हामी त्यहाँ जाने तय भएको छौँ। हामी भोलि हिँड्छौँ है यसको लागि। र अर्को त्यो सँगसँगै हाम्रो अहिले हामीलाई हाम्रो ग्रान्ड मास्टर प्रदीप कुमार रोयले हामीलाई एउटा अपर्च्युनिटी दिनुभएको छ दार्जिलिङलाई। दार्जिलिङमा अहिले नयाँ हाम्रो जस्तै हाम्रो ग्रान्ड मास्टरहरू है, मास्टरहरू है, हामी भएर एउटा नयाँ एउटा मास्टर एसोसिएसन, जस्तै मास्टर एसोसिएसनमा हाम्रो मास्टर विकास छेत्री हुनुहुन्छ, मास्टर राजेन साम्पाङ हुनुहुन्छ, मास्टर रतन सुजरी हुनुहुन्छ। उहाँहरू हामी सबै मिलेर एउटा ताइक्वान्डोलाई समेटेर हामीले एउटा मास्टर बडी गठन गरेर हामीले अहिले नयाँ TAWB master taekwondo association दार्जिलिङमा हामीले अर्गनाइज गर्न हामी सक्षम भएको छौँ। र आज उहाँहरूको सबैको परिचय दिनलाई नै हामीले यो अर्गनाइज गरेको थियौँ एउटा सानो प्रोग्राम।
नेसनल गेम कहिले?
हाम्रो नेसनल गेम चाहिँ तपाईँको 29 तारिकदेखि लिएर 2 तारिकसम्म हुँदैछ है। यो चाहिँ हाम्रो देहरादुनमा हुँदैछ। र हाम्रो यहाँ दार्जिलिङ जुन हामीले अर्गनाइज गरेको बडी छौँ, बडीबाट हाम्रो अहिले 3जना प्लेयर जाँदैछ र हाम्रो सिनियर्सहरू पनि छ। सिनियर्सहरूको अहिले छैन, यो चाहिँ अहिले क्यारेट र जुनियरको हुँदैछ र उनीहरू हामी भोलि लिएर उनीहरूलाई लिएर जाँदैछौँ। म अनिन्द्य गजमेर, अनिन्द्य एक्चुअली मलाई पप्पु भनेर चिनिन्छ दार्जिलिङमा। म taekwondo instructor, fourth dan black belt, international referee course मैले सक्सेस गरिसकेँ र म एसियन कोच लाइसेन्स होल्डर पनि हो र मास्टर कोर्स पनि मैले पास गरिसकेँ। र अहिले फिलहाल चाहिँ म TAWB को चाहिँ
Ethics committee vice chairman,
ethics कमिटीको चाहिँ भाइस chair छु। र त्यसरी नै मैले अर्को जुन कमिटी छ हाम्रो TAWB West बेङ्गालको selection Advisory कमिटीको पनि म मेम्बर छु।
selection advisory committee, selection advisory committee.
र अहिले म दार्जिलिङमा फिलहाल चाहिँ जिमखानामा आफ्नो ताइक्वान्डो क्लास चलाउँछु। र हाम्रो एसोसिएसन जुन छ TAWBA master taekwondo एसोसिएसनको पनि म एउटा सेक्रेटरी छु। धन्यवाद।
Samriddhi Sherpa, senior गर्ल्सबाट प्रिया रावत।
तिमीहरूलाई बधाई दिँदैछ।
10 to 18 अप्रिलमा स्टेट रेफ्री सेमिनार भएको थियो। त्यसमा ICCR को रेफ्री तुलसी थामी, दिव्या चौहान, लेप्चा, Vivasna Chhetri, Akanksha Gurung.
तुलसी थामी हो।
Thank you.